नमस्ते सबैलाई। आज हामी रिपोर्टिङ गर्ने क्रममा एउटा नेपालको विषयमा नेपालको सबैभन्दा एकदम सर्वशाली व्यक्ति हर्क साम्पाङको भिडियो हामीले ल्याएर आएका छौँ। विशेष रूपमा नेपालको प्रधानमन्त्रीले गर्न नसकेको काम हर्क साम्पाङले गर्नुभएको थियो। एउटा नागरिकले पानी माग्न सिंहदरबारमा गाख्री लिएर आउनुभएको थियो। गाख्री लिएर आउँदाखेरि पुलिसले खोसिसकेपछि तर त्यो गाख्रीलाई सिंहदरबारमा प्रवेश गर्न दिएन। तर हर्क साम्पाङका उदाहरणीय कामहरू भने धेरै नै छन्। 20 लाख बिरुवा एकै वर्षमा जङ्गलमा रोपेर जङ्गल हराभरा बनाएका छन् भने त्यसबाट धरानवासी जनताहरूलाई घर घरमा सेवा सुविधा र नेपाल सरकारलाई एउटै अथोरिटी के दिएका छन् भने तपाईँको अब उद्योग खोल्नुपर्छ, यो देशको दलतन्त्र राजनीति लज्जात्मक परिस्थिति भयो भन्ने विषयमा म हर्क साम्पाङ जस्तो नेतालाई हामीले लाइक गर्छौँ, सपोर्ट गर्छौँ। आज पनि हर्क साम्पाङले एउटा धर्मको प्रचार गर्यो भन्ने आरोप पनि विभिन्न खालका मिडियाहरूले देखाउनु भएको थियो, तर त्यो चाहिँ होइन। हामीले प्रश्न भन्दाखेरि प्रश्न बुझ्नुपर्छ, कसले कुन तरिकाको स्टेपले चाहिँ स्टेटमेन्टको काम गरेको छ भन्ने कुरा प्रश्न दर्शकहरूले पनि बुझ्नुहोला। बाँकी हर्क साम्पाङका उदाहरणीय कामहरूबाट।
प्रधानमन्त्रीले जीवनमा भेट्न नपाउने
सिंहदरबार प्रवेश नपाउने।
नपाउने। तपाईँले यो कुरा याद गरिराख्नु, एक दिन हर्क साम्पाङ के अरे तपाईँको चाहिँ मन्त्री भयो भने नि, कुन मन्त्री बन्छु मलाई थाहा छैन, बाइकमा हिँडिदिन्छु म, ल रेकर्ड गरेर राख्नु, बाइकमा हिँडिदिन्छु म, बाइकमा हिँडिदिन्छु, एक्लै हिँडिदिन्छु, ल के हुँदो रहेछ।
तपाईँलाई खानेपानी मात्रै नै मनपर्छ।
अहिलेका नेताहरूले चाहिँ जानी बुझी देशलाई गरिब बनाएको हो क्या, हो होइन?
नेताहरूले गरिब बनाए।
पानी नै नदिने, उद्योग धन्दा नखोल्ने, खोलेको पनि बन्द गर्ने। धरानमा मैले उद्योग खोल्दासम्म मुद्दा लगाइदियो मलाई। मैले ढुङ्गा हान्न कसैलाई सिकाउँदिनँ, ढुङ्गा बोक्न सिकाउँछु होइन, खुट्टा तान्न सिकाउँदिनँ, पाइप तान्न सिकाउँछु, झगडाको बिउ रोप्न सिकाउँदिनँ, बिरुवा रोप्न सिकाउँछु। म धुलोलाई मैला भन्दिनँ, हिलोलाई मैला भन्दिनँ, मेरो देशको माटो हो भन्छु, शिरमा लगाएर हिँड्छु। म चाहिँ अप्ठ्यारो च्यालेन्जहरू खोज्छु क्या होइन।
च्यालेन्जेसलाई मन पराउने,
Life must be full of challenges होइन। इजी लाइफ त लाइफै होइन,
टफ लाइफ नै मनपर्छ।
टफ लाइफ है। म श्रमदान गर्छु, कठोर श्रमदान गर्छु होइन। सबभन्दा भिरमा मै उभिन्छु। पानीका भेलहरूमा डङ्कीडङ बाढी आइराखेको हुन्छ, त्यस्तोमा हामी तपाईँको चाहिँ नि होइन तटबन्धन गर्छौँ। सबभन्दा भेलमा मै उभिन्छु, ताकि सबभन्दा भेलमा त्यो बगाउनेमै म उभिन्छु, ताकि अरूको पनि आँटा होस्।
नेतृत्व भनेको त्यस्तो हुनु आँट होस्।
त्यो जस्तो होइन।
चिल्लो घस्न नजान्दा या डिप्लोमेटिक कुराहरू गर्न नजान्दा यसले थुप्रै ठाउँहरूमा हन्टर खानु परेको दृष्टान्त पनि देखिएको छ पछिल्लो समय। तपाईँलाई त्यस्तो अनुभव हुन्छ?
त्यस्तो त हुन्छ होला, तर म त फिल गर्दिनँ। देशमा लोकतन्त्र आएको छैन, यो चाहिँ दलतन्त्र हो। दलतन्त्रमा दलले शासन गर्छ, दलको प्रधानमन्त्री हुन्छ, दलको मन्त्री हुन्छ, दलको मेयर, दलको सांसद, दलको हुन्छ जनप्रतिनिधि। प्रधानमन्त्रीको स्वकीय सचिवले नगर प्रमुखको फोन उठाउँदैन। किन उठाउँदैन भन्दाखेरि उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँदा होला त्यसले।
ओली सरकार फेलर भएका हुन्।
त्यो पनि भन्दिनँ म, अब पब्लिकले उस गरोस्। के निराशा भइराख्नु। धरान भनेको आशा र सम्भावना, सपना र सङ्कल्पको सहर हो। म त त्यो अस्थापित
तपाईँले अपेक्षा गरे अनुसारको प्रगति यो 2 वर्षमा देख्नु भएको छ?
अत्यन्तै अत्यन्तै धेरै।
धेरै।
2 वर्ष भनेको धेरै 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 लामो समय होइन क्या सरकारको लागि। यहाँ 30औँ वर्ष, 40औँ वर्ष, 70 वर्ष, 80 वर्ष हुँदाखेरि केही नभएको ठाउँहरूमा धेरै कामहरू गरिएको छ। म रौन्जेल हुँदैन, म एनी how खुवाउँछु।
तर त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा।
That is the question, that is the question. पानीको लागि गऱ्यो भने मर्ने बेला पनि होइन राम्रो काम गरेँ भनेर चाहिँ यसो उस पनि भएर जान्छ होला जस्तो लाग्छ क्या। प्रकृतिको हिसाबमा हामी थुप्रै कामहरू गरिरहेछौँ होइन। 20 लाख प्लसमा मैले बिरुवा रोपेँ, that is a record. त्यो बारेमा पनि तपाईँको चाहिँ नि नेपाल सरकारले बुझ्नुपर्ने हो। अनि घरिघरि वनले मलाई के के गर्दाखेरि म बेसरी तैँले कति रोपिस् भन्छ।